हिराजी, साँच्चै नै तपाईँको नाम जस्तो हिरा छ नि, तपाईँ चाहिँ नवलपुर गट ट्यालेन्टको एउटा हिरै हो कि, बुझ्नुभयो?
नमस्ते।
अघि हामी चाहिँ के भइरहेको थियो भन्दा स्टेज कभरिङ गर्नुहोस् है, स्टेज कभरिङ गर्नु भनिराख्यौँ, तर मैले अहिलेसम्मको फर्स्ट देखेँ कि तपाईँलाई स्टेज कम भइराखेको थियो कि स्टेज कभरिङ गर्दाखेरि तपाईँलाई अझै स्टेज सानो भइराखेको थियो। वाउ, त्यो एकदमै राम्रो कुरा चाहिँ। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ सुरुमा स्टार्टिङ पोइन्टमा चाहिँ जुन ट्रोलिङ स्वाक एकदम धुन आउँछ नि, तपाईँले लुक्स दिनुभएको थियो नि, एकदम स्याट्ट खालको, यस्तो मन छुने खालको थियो। त्यसपछि आउनुभयो, त्यो डाला लिएर आउनुभयो, कतिखेर त्यो डम्फु त्यहाँ रहेछ, मलाई यति राम्रो लाग्यो कि है। तर मैले तपाईँलाई अझै उठेर ताली बजाउनु मन लाग्थ्यो, थोरै गल्ती देखेँ। के देखेँ थाहा छ? यो के स्टेप गर्नुभएको थियो? समथिङ फुल समाउनु भएको थियो तपाईँले, हो? यहाँ आएर एउटा फुल ल्याएर तपाईँले त्यो फुलको स्टेप पुरा गर्दै भए के जान्थ्यो है? ती कुराहरूलाई तपाईँले एकदमै एकदमै ध्यान दिनुपर्छ। लिपसिङ राम्रो छ, एनर्जी लेभल एकदम गुड छ। अरू बाँकी चाहिँ म करिश्माजीलाई छोडिदिएँ।
हिराजी, के खाना मात्रै स्टेज कभरिङ सिकायो क्या हो?
बेस्ट पर्फर्मेन्स दिनुहुन्छ भने हजुरको लागि धेरैभन्दा धेरै ग्रेट अपर्च्युनिटी हजुरले यहीँबाट सिर्जना गर्न सक्नुहुन्छ। राम्रो गीत गाउनुहुन्छ, एल्बम निकाल्न पाउनुहुन्छ, राम्रो नृत्य गर्नुहुन्छ भने म्युजिक भिडियोमा अफर आउन सक्छ र राम्रो अभिनय गर्नु नै पक्कै पनि अभिनय गर्न पाउनुहुनेछ। सम्पूर्णको लागि एउटा एकदमै राम्रो प्लेटफर्मको रूपमा रहेको छ नवलपुर गट ट्यालेन्ट सिजन 2। यति भन्दै अगाडि जोड्न चाहन्छु आसन ग्रहणको क्रममा ह्याप्पी एफएमका प्रतिनिधि आदरणीय व्यक्तित्व मदन सुवेदीज्यूलाई यस स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी स्टार टेलिभिजनबाट म अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हरिप्रसाद गैरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन।
घर परिवारले हाम्रो सम्बन्धलाई स्वीकार गर्दैनन् होला, किनकि तिमी ठुलो दा, म सानो दा। अब के गर्ने?
त्यसो भए हामी यस ठाउँबाट कुनै अन्त्य टाढा ठाउँ जाउँ न त।
कङ्ग्रेचुलेसन किरण र उहाँको साथी आफ्नो नृत्य प्रस्तुत गरिसक्नु भएको छ र यहाँको माहौल पनि गर्मी बनाउनु भएको छ, निकै नै राम्रो।
एउटा के हुन्छ भन्दा तपाईँलाई राम्रो लागेको तर मलाई राम्रो लागेन है। धेरै कमेन्टहरू देखेँ कि मैले, सो सरी। एकदमै के भइरहेछ भन्दाखेरि फल्टहरू धेरै आछ। एउटा ग्रुप कोअर्डिनेसन भएर पनि यस्तो हुन्छ र? आफ्नो ठाउँमा राम्रो लाग्नु आफ्नो ठाउँमा हो नि त। तपाईँहरूलाई आफ्नो मान्छे भनेर राम्रो लागेको आफ्नो ठाउँमा हो, तर मलाई त सबैको राम्रो लाग्यो।
Congratulations! Nawalpur Got Talent Season 2 को पब्लिक राउन्डको फर्स्ट कन्टेस्टेन्ट जसले सेमी फाइनलमा अलरेडी आफ्नो स्थान ओगट्न सफल रहेको छ।
मैले भन्छु, मान्छे, मैले भने नि अघि हामी त्यहाँ जज छौँ भनेर सबै कुरा जान्ने नै होइन क्या, मिस्टेक हुन्छ। मैले त्यहाँ छ थोरै थोरै मिस्टेकहरू छ, जस्तै पी भन्दाखेरिको हातको स्टेपहरू पर्फेक्ट भएको थिएन, होइन, थोरै थोरै थियो, तर उसले आफू।